आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज पूर्व सशस्त्र प्रहरी बलका एआइजी डाक्टर ठाकुर मोहन श्रेष्ठज्यूलाई निमन्त्रणा गरेको छु। डाक्टर साहब, welcome.
Thank you, धन्यवाद।
डाक्टर ठाकुर मोहन श्रेष्ठ नेपाल प्रहरीमा करिब 13.5 वर्ष र सशस्त्र प्रहरीमा करिब 14 वर्ष उहाँले आफ्नो जीवनको यौवनकाल बिताउनु भएको व्यक्तित्व। जुझारू सङ्गठनप्रति र देशप्रति जहिले पनि राष्ट्रियताको सवालमा उहाँसँग कसैले प्रश्न चिन्ह राख्न नसकेको विगतमा देखियो र उहाँले सशस्त्र प्रहरी बल नेपाल प्रहरीमा कार्यरत करिब 3 वर्षको अन्तर्राष्ट्रिय शान्ति स्थापनार्थ पनि संयुक्त राष्ट्रसम्म समेत सेवा गर्नुभएको आदरणीय व्यक्तित्व हो। त्यसको साथसाथै उहाँले डिआइजी हुँदा पूर्वाञ्चल र सुदूरपश्चिमाञ्चलको नेतृत्व पनि गर्नुभयो र साथसाथै एआइजी हुँदा सशस्त्र प्रहरी बलको विभिन्न महत्त्वपूर्ण निकायहरूको पनि उहाँले नेतृत्व गर्नुभएको थियो र साथै उहाँ स्वाभाविक रूपमा सशस्त्र प्रहरी बलको सङ्गठन प्रमुखको दावेदार हुनुहुन्थ्यो र साथै त्यस बेला उहाँको विभिन्न राजनैतिक प्रकोपमा परेर उहाँलाई चाहिँ इन्जिनियर कोषराज पन्तले उछिनेर आइजिबी बन्न सफल बन्नु भए तापनि सशस्त्र प्रहरी बल र अन्य सुरक्षा निकायको चाहिँ पूर्व सुरक्षाकर्मी र हाल बालवालाले पनि उहाँलाई एक कुशल सादगी जीवन व्यक्तित्व गर्ने पूर्व सुरक्षाको अधिकृत रूपमा चिन्दछन्। र उहाँ रिटायर भए पश्चात उहाँ 30 वर्ष पनि सेवा गर्न पाउनु भएन, करिब 27 वर्ष 8 महिना सेवा गर्नुभयो र त्यस पश्चात राष्ट्रवादी अभियान नागरिक अभियानको उहाँले नेतृत्व गर्नुभयो र पछिल्लो समय उहाँ राप्रपामा प्रवेश गरेर गत आम निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 4बाट लडेर तेस्रो स्थान पनि प्राप्त गर्न सफल हुनुभएको थियो, गगन थापा विरुद्ध भन्नुपर्छ। र त्यसको साथै यसपालि राप्रपाको समानुपातिक कोटामा हुनुहुन्थ्यो, यसपालि यसलाई घन्टीमय भएको अवस्था भएको कारणले उहाँले आफ्नो लक्ष्य र राजनीतिक अडान तथा राष्ट्रियता र देशभक्ति मुद्दामा उहाँ पछाडि कहिले पनि फर्केर नहेर्ने हुने एक व्यक्तित्व हुनुहुन्छ। डाक्टर साहब, आराम हुनुहुन्छ?
ठिक छु।
डाक्टर साहबको म यसो मिडियातिर अभियान चलाइरहेको विभिन्न विषयवस्तुहरूमा डाक्टर साहबले आफ्नो मन्तव्य दिइरहेको मैले सामाजिक सञ्जालहरूमा पनि यहाँलाई फलो गरेको अवस्था छ। के छ त डाक्टर साहब, तपाईँ पूर्व सुरक्षाकर्मी पनि र साथै सशस्त्र प्रहरी बलले नयाँ आइजिबी साहब नारायण दत्त पौडेल पाउनु भएको छ र राजु अर्यालको पनि निकै नै राम्रो उहाँको कार्यकालमा उहाँको छवि देखियो सबैतिरबाट हेर्दाखेरि। र सशस्त्र प्रहरी बलको स्थापनामा जुन यहाँले सुरुवात कालदेखि नै तत्कालीन जुन शहीद भएर जानुभयो आइजिबी साहब, उहाँको निकै निकट रहेर तपाईँले कार्य गरेको अनुभव छ तपाईँलाई। त्यस्तो द्वन्द्वको समयमा विशेष गरेर सशस्त्र बलको स्थापनामा तपाईँहरूमाथि कस्ता किसिमका चुनौतीहरू थियो त्यो हाम्रा दर्शक दीर्घालाई स्पष्ट पारिदिनुहोस्।
सर्वप्रथम मलाई एउटा राष्ट्रिय सेनामा आफ्नो ऊर्जा, युवाकालीन ऊर्जा, पसिना रगत बगाएर अनुभव बटुलेर देश विदेशको अनुभव गरेर अझ राष्ट्रमै फर्केर यहाँ आएको बेलामा मलाई मौका दिनुभयो। म चुनावको सिलसिलामा पनि सम्पर्कमा आएर यहाँ अन्तर्वार्तामा आउनुपर्ने थियो। त्यति बेला म बाहिर थिएँ। विभिन्न पारिवारिक कारण समस्याले गर्दाखेरि आज मैले चाहिँ यहाँसँग वार्ता दिन पाएको छु। यहाँको माध्यमबाट यहाँको चाहिँ यो संस्था लगायत सम्पूर्ण देशवासीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नेपाल सानो छैन। नेपालमा मिलाउनु पर्ने राजनैतिक अस्थिरतालाई मिलाउन सक्यो भने नेपालभन्दा धनी हुने, विकसित हुने अथवा शान्त हुने अवसर चाहिँ आएको छ। यो अवसरको सिलसिलामा उहाँले मलाई मेरा प्रहरी, सशस्त्र प्रहरी र राजनैतिक जीवन र अझ म त विभिन्न कलेजमा नि पढाएर बसेको छु र अहिले पनि म छु। राष्ट्र यहाँले दिनुभएको भूमिकाले मलाई के सहयोग गर्यो भन्दाखेरि अझ इन्सपायर गर्यो कि राष्ट्रवाद नछोड, देशभक्त नछोड, Nepal first, Nepal first Nepalese भन्न नछोड भनेर मलाई यहाँलाई हौसला दिनुभएको छ। अब यहाँको प्रश्नमा म चाहिँ क्रमशः जानेछु।
सशस्त्र प्रहरी बलको स्थापना कालमा जुन किसिमले तपाईँले समस्याहरू भोग्नुभयो र त्यसको जुन नेतृत्वको जुन माओवादीबाट त्यस समय हत्या श्रीमती सहित र बडीगार्डसहित हत्या पनि गरियो, त्यो नेपाली जनताको लागि नै एउटा शर्मनाक विषयवस्तु थियो। तर पहिलो महानिरीक्षकको हत्या भए तापनि तपाईँहरूको सङ्गठनको जुन अहिले उचाइ प्राप्त गरेको छ, त्यो एकदमै सराहनीय छ। त्यो बेलाको स्थापना कालका चुनौती र अहिले सशस्त्र प्रहरी बलको समग्रमा कार्यशैलीप्रति तपाईँको के मूल्याङ्कन छ या हिसाब?
सर्वप्रथम यहाँले मलाई मेरो पेसागत जीवनको म रिटायर भएको 12 वर्ष भयो। यो 12 वर्षमा आएकोमा कुनै पनि मास मिडियाले त्यति बेला द्वन्द्वमा के भएको थियो, सशस्त्र प्रहरी बलको चुनौती के थियो भनेर कम्पेयर गरेर यो चाहिँ सोधेको पहिलो प्रश्न हो। यहाँले समसामयिक विषय भन्नुभएको थियो। समसामयिक विषयलाई अथवा समसामयिक विषयमा प्रवेश गर्नुभन्दा अगाडि देशका इतिहासहरू भुल्नु हुँदैन।
फेरि हामी जाउँला पछि।
सुरक्षा र विकास र राष्ट्रिय सोभरेनिटी सँगसँगै जान्छ। यो अर्थमा चाहिँ यहाँको पहिलो प्रश्नले मलाई यहाँलाई चाहिँ गर्दाखेरि मैले आज यो प्रश्न मलाई आउँछ भनेर सोचेकै थिएन। त्यो सिलसिलामा देशको अत्यन्तै एउटा मैले यो समयलाई मैले अवसर प्रयोग गरेर मेरा स्मरण गरेर मैले यो अब चाहिँ करिब 27 वर्ष अगाडिको कुराहरूलाई सम्झिने। त्योभन्दा पहिला चाहिँ त 52 सालबाट पनि जुन द्वन्द्व आएको थियो, 2047 सालमा आएको राजनैतिक परिवर्तनलाई छोएर अनि आएर 2052 सालको फागुन 1बाट सुरु गरेको माओवादी, कथित माओवादी जनयुद्धमा भन्छु, त्यसको चाहिँ 63मा आएको चाहिँ 12 बुँदेलाई सम्झेर अनि आएर अहिलेको परिवेशमा जाँदाखेरि मात्रै सिङ्गो एउटा चाहिँ वार्ताको अङ्ग पुग्छ। र त्यति बेला चाहिँ 47 सालको संविधानमा हिन्दू अधिराज्य कायम गरेर संवैधानिक राजसंस्था कायम गरिसकेपछि प्रजातन्त्र for the people of the people by the पिपुलको concept आइसकेपछि किन नेपालमा द्वन्द्व आयो अथवा प्रजातन्त्रलाई मास्न आएको हो कि 52 सालको माओवादीको चाहिँ कथित माओवादी जनयुद्ध पिपुल्स वारको नाममा जुन आयो त्यो प्रजातन्त्रलाई मास्न आएको कि अथवा राष्ट्रको राष्ट्रियता बचाउन आएको भनेको प्रश्न गर्दाखेरि दुवै प्रश्नमा उत्तरमा 0 0 मार्क्स आउँछ। अथवा पछिल्लो दिनमा आएर देशका चाहिँ अस्मिताहरू नासिँदै गए, मासिँदै गए। 17,000 प्लस पक्ष थाहा छैन, 17,000 प्लसको चाहिँ नेपालीका छोराछोरीको ज्यान गएको छ। माओवादी पक्ष, कथित माओवादी पक्षबाट मरे पनि, सेना प्रहरी सशस्त्र प्रहरीबाट अथवा जनता र निजामतीबाट जहाँबाट मरे पनि नेपाली मरेको छ, एकजना पनि विदेशीको चाहिँ ज्यान गएको छैन। यही कुरा हो। तसर्थ के भन्दाखेरि हिजोको त्यो पाठबाट गल्ती गरेको राष्ट्रियता मासेको, नेपालको हकहित मासेको, नेपालका चाहिँ आएर रगतका चाहिँ यो आलमा जुन राजनीति गरे नि, त्यो राजनीति गर्ने मान्छे त केही मरे, गिरिजाप्रसाद कोइराला मरे, तर प्रश्न त बाँकी छन् नि, यिनले प्रायश्चित गर्ने बेला हो नि, अब यिनले प्रायश्चित गर्नुपर्छ। त्यहाँका त्यो आएर म यति मात्र भन्छु कि त्यति बेलाका जो जति नेपालीहरू मारिए त्यो रगतको आलमा त्यो आत्माहरूलाई चिर शान्तिको कामना गर्दछु। त्यो त्यहाँ धेरै कुरा गर्नु भन्दाखेरि पनि नेपाली सेनाले चाहिँ कति नक्कली चाहिँ माओवादीको लुगा लगाएर आएको घटनाहरू पनि मैले स्मरण गर्नैपर्छ यो, किनकि out of philosophy, out of ethics, military साइन्समा प्रश्न उठ्ने कुरा हो। अनि how can I believe on the military, how can I believe my political leaders? Prachanda र गिरिजाले लडेर प्रहरीमा चाहिँ अट्याक गर्ने इन्टरनेसनल लले पुलिस लेखेको चाहिँ अफिसमा चाहिँ बम बारुद हान्न पाउँदैन as per the international rules and regulation. सेनाले लड्दाखेरिको पनि आएर चाहिँ कति बेला सेनालाई बाइक अन्तिम फौज हो, अन्तिम पावर हो नि सेना भने, अन्तिम डिफेन्स हो। सेनालाई सेनाको काम गर्न नदिने यिनै हुन्, प्रहरीलाई आएर चाहिँ एउटा प्याधा बनाउने पनि यिनै हुन्। अहिले ठुलो कुरा गरेर आएर चैत्र 15 गते ल्याउने पनि यिनै हुन्, भाद्र 23 24 गते पनि ल्याउने यिनै हुन्। र सङ्गठनको चाहिँ एउटा फिलोसफिकल कुरामा गर्दाखेरि त्यति बेलाको सेनालाई परिचालन गर्दाखेरिका नीतिहरू अथवा डेमोक्रेटिक युज अफ पावरको प्रिन्सिपलमा, डेमोक्रेटिक युज अफ पावरको प्रिन्सिपलमा एपिएफको चाहिँ गठनको चाहिँ अवस्था आयो। त्यो गठनको अवस्थामा विश्वमा चाहिँ पनि त्यो ट्रेन्ड आइरहेको थियो। युएनले पनि नेपालमा प्यारामिलिट्री फोर्सको रूपमा सशस्त्र प्रहरी बल गठन भएपछि त्यसको दोस्रो वर्षमा चाहिँ युएनले फर्मड पुलिस युनिटको कन्सेप्ट ल्याएको छ। अहिले हाम्रा प्रहरी सशस्त्र प्रहरीको पनि जान्छ, सेनाको त पहिलेबाट गइरहेको छ भने फर्मड पुलिस युनिटको रूपमा अथवा शान्तिको लागि त्यहाँ युएनले पावर युज गर्दाखेरि, फोर्स युज गर्दाखेरि कहाँबाट जाने भन्दाखेरि डेमोक्रेटिक युज अफ पावरको प्रिन्सिपलमा नेपालले सुरु गरेको प्यारामिलिट्री फोर्सको रूपमा सशस्त्र प्रहरी बललाई सुरु गरेको थियो। भला अब अहिले हेर्दाखेरि आजको दिनमा हाम्रो चाहिँ 13औं आइजी साहबले चाहिँ पुरा चाहिँ फुली ल्याउनु भएको छ। म उहाँलाई चाहिँ उहाँको कार्यकाल सफलताको शुभकामना दिँदछु र म उहाँलाई चाहिँ हार्टी स्यालुटेसन पनि भन्दछु। वास्तवमा एपिएफ एक्ट भन्दाखेरि जुन अध्यादेश भएको छ। त्यो अध्यादेशमा नै के आउँछ, ह्यामर हानिया छ कि परिचालनको कुरा ठ्याक्क एक्ज्याक्ट छ। केही कुराहरू आएर सिभिल सुप्रिमेसीको नाममा घुसाएर त्यसलाई आएर यो के हो, यो प्यारामिलिट्री फोर्स हो कि अथवा के हो यो भनेर, बोर्डर सेक्युरिटी फोर्स हो कि इन्डस्ट्रियल सेक्युरिटी फोर्स हो कि अथवा भिआइपी सेक्युरिटीको हो कि डिजास्टर म्यानेजमेन्ट जाने भनेर केही कुराहरू ह्यामर हानिया छ। त्यो कुराहरू हामीले पदमा हुँदाखेरि र अहिले पनि भनिरहेको छु कि सशस्त्र प्रहरी बलको जुन एक्ट अध्यादेशबाट आएको हो, अहिले अध्यादेशको विवाद आएको छ, अनि हामी अध्यादेशबाट जन्मेका थियौँ र तेस्रो अध्यादेशबाट पास भएपछि सशस्त्र प्रहरी बलले औपचारिकता प्राप्त गर्यो कार्तिक 7 गते। अनि तत्कालीनको सिस्टममा चाहिँ त्यहाँ आएर महाधिराज सरकारबाट निशान प्राप्त गरेपछि औपचारिकता प्राप्त गर्यो र फौजको रूप लिएको छ। तर म अहिले भन्नै पर्छ, सशस्त्र प्रहरी बललाई सेनाले, प्रहरी र राज्यले, जनताले त मानि नै हाल्छ, अघि प्यारामिलिट्री फोर्सको रूपमा यसलाई रिफर्म गर्न सकेन, रिस्ट्रक्चरिङ गर्न सकेन र यसलाई चाहिँ आएर चाहिँ स्ट्रेन्थनिङ गर्न सकेन भने त्यो फोर्स बनाउने कि चाहिँ सङ्गठनले भन्छ अर्गनाइजेसनको गोल एउटा आउँछ, त्यसपछि अर्गनाइजेसनको चाहिँ रुल्सहरू भन्छ, लिडरसिप आउँछ, रिसोर्स आउँछ, अनि एक्जिक्युसन आउँछ, त्यसपछि आएर फिडब्याक लुप्समा अथवा चेनमा जान्छ सङ्गठनको। म मास्टर लेभलमा अर्गनाइजेसन चेन्ज एन्ड बिहेभियर पनि पढाउँथेँ, अथवा काम त दियो, स्पष्ट दिएको छ, तर 63 सालको चाहिँ जुन 12 बुँदेबाट आएको जुन परिवर्तनपछि सेना प्रहरी सशस्त्र प्रहरीबाट फर्केर आइसकेपछि नेपाल सरकारले जङ्गलबाटबाट फर्केको फौजहरूलाई ब्यारेकमा ल्याइसकेपछि के रिपोर्ट आयो त?
परिवर्तन।
त्यो सरकारले रिपोर्ट सुन्नु पर्दैन, सेनाको रिपोर्ट, प्रहरीको रिपोर्ट, सशस्त्र प्रहरीको रिपोर्ट सुन्नुपर्ने हो नि। त्यो सुनेको जस्तो लाग्दैन। सुनेको भए त सेना प्रहरी सशस्त्र प्रहरीलाई अझ आएर चेन्ज कन्टेक्स्टमा नयाँ रोल रिस्ट्रक्चरिङ गरेर, रिफर्म गरेर, रिस्ट्रेन्थिङ गरेर अगाडि लानुपर्ने थियो नि। त्यति स्ट्रेन्थिङ गरेर एउटा सुपरफिसियल रूपमा अगाडि लाँदाखेरि आज आएर सम्पूर्ण भार जहाँ राज्यले चाहिँ काम गर्न सक्दैन, राज्यको चाहिँ आएर राजनीतिमा चाहिँ इन्स्टेबिलिटी आयो, पोलिटिकल इन्स्टेबिलिटी, त्यसले गर्दाखेरि सेनाकोमा प्रश्न उठ्यो, सशस्त्र प्रहरीमा प्रश्न उठ्यो, प्रहरीमा प्रश्न उठ्यो, सिङ्गो राज्यमा चाहिँ प्रश्न उठेको छ। तैपनि यही सेना प्रहरी सशस्त्र प्रहरीले नै आएर देशको इज्जत बचाइराखेको छ।
या हिसाब विशेष गरेर अब तपाईँले नेतृत्व विकास र राजनीतिमा विद्यावारिधि पनि गर्नुभएको छ र करिब 4वटा चाहिँ विश्वविद्यालयमा तपाईँले पठन पाठन पनि गराइराख्नु भएको छ युवाहरूलाई। तपाईँले जसरी जुन सशस्त्र प्रहरी बलको स्थापनामा कृष्णमोहन श्रेष्ठ साहबको हत्यापछि सहवीर थापाले चाहिँ जुन किसिमले माघ 19 गते चाहिँ पूर्व राजा ज्ञानेन्द्रले चाहिँ शासन आफ्नो हातमा लिइसकेपछि विशेष गरेर तपाईँहरूलाई आरोप चाहिँ गिरिजाप्रसाद कोइरालाले अब नेपाली सेना राजाप्रति जहिले पनि अनुग्रहित र नेपाल प्रहरी त अब विशेष गरेर अब त्यो त शासन सत्तामा जो आविन्छ भनेको मान्ने एउटा निकाय हो। सशस्त्र प्रहरी बललाई चाहिँ काङ्ग्रेसीहरूले हाम्रो संस्था बनाउने प्रयास गरेको भन्ने आरोप पनि थियो। तर सहवीर थापा आइजिपी साहबले चाहिँ राजाको शासनमा नेपाली सेनाको प्रधान सेनापति भन्दा पनि बढी जुझारु भएर राज संस्थाहरूको जुन त्यो शासनलाई समर्थन गरेर हिँड्नुभएको अवस्था थियो। त्यो त्यति बेलाको समयको माग थियो कि त्यो अलिकति राज संस्थाप्रतिको सशस्त्र प्रहरी बलको पनि आस्था थियो?
मैले त्यसलाई नेपालमा आएर पनि म त्यति बेला सुडानको मिसनमा, अनमिस मिसनमा थिएँ, म चाहिँ सुडान, साउथ सुडानमा थिएँ अहिले। त्यति बेला म त्यहाँ सेवा गर्दै थिएँ। देशमा यो चाहिँ किसिमको आन्दोलन सुरु भएको भए चाहिँ मैले कहीँ अर्को देशमा डुल्न नगएर, यहाँ त युएनमा काम गर्नुभएको छ यहाँले, पिस किपिङमा काम गर्नुभएको छ यहाँले, यति भई बुझ्नुहुन्छ। म त्यो बिदाको बेलामा बिदा थपेर म यहाँ आएर 3 हप्ता यहाँ आएर बसेर त्यति बेला मैले हाम्रो आई साहब सहवीर साहबलाई, स्वर्गीय हुनुहुन्छ, उहाँलाई सुझाव दिएको थिएँ। र पछि एआइजीमा हुनुहुन्थ्यो, अहिले जिन्दा हुनुहुन्छ चाहिँ एआइजी रविराज साहब र चिफ हुनुभयो वासुदेव ओली हुनुहुन्छ, उहाँहरूलाई के कुरा सुझाव दिएको थिएँ। मैले किन यसो भनेको भन्दाखेरि म देश बाहिर थिएँ, तर चाहिँ आफ्नै पैसा तिरेर डलरको पैसा टिकट काटेर आफ्नो देशमा आएँ। एकातिर मेरो घर परिवार भेट्न पनि पाएँ, तर देशको अवस्था आएपछि के सुझावहरू दिएँ। त्यो सुझावहरू दिने बेलामा चाहिँ अहिले राजासँग जान कि मसँग एक्सेस थिएन, किनकि म त तल्लो पदमा थिएँ, राजा कहाँ जाने एक्सेस त थिएन। तर मैले केही सुझावहरू अहिले जिन्दा हुनुहुन्छ माधव थापा यहाँ डिआइजी रिटायर्ड हुनुभयो, उहाँले मैले गएर राजाको भिनाजु कुमार मोहन बहादुर शाहीज्यूलाई पनि सुझाव दिएको थिएँ। मैले आज यहाँले चाहिँ ठ्याक्कै मलाई घोच्नुभयो, म त त्यो सोचेको नि थिएन, दिनुभयो। के भनेको थिएँ भन्दाखेरि डेमोक्रेसी आइसकेपछि पनि युज अफ पावरको प्रिन्सिपलमा सशस्त्र प्रहरी बललाई गठन हुँदाखेरि सेनाको सौताको रूपमा हेरेको थियो, प्रहरीको सौताको रूपमा हेरेको थियो, तर त्यो अल्प सोचले सोचेको थिए। तर सेनाभित्रका धेरै जर्नलहरूले, नाम लिनुपर्ने नाम पनि लिउला होइन, उहाँहरूले चाहिँ सहयोग गर्नुभयो, कसरी डेभलप गर्ने भनेर सहयोग गर्नुभयो। तर केही उच्च व्यक्तिहरूले चाहिँ पर्सनल रूपमा चाहिँ यसलाई सौताको रूपमा पनि हेरेका थिए। यतिसम्म कि आज इतिहासको कुरा यसलाई घोच्नु भयो हुनाले सेनाबाट आएका अधिकृतहरू 120 जनामा 119 जना आउनुभयो, कतिलाई आउनै दिइएन, आएकालाई पनि डिले गरिए। आएको 119 जना आउनुभयो, 119 र 119वटा चाहिँ एसएलआर राइफल आयो। बुझ्न गएको मै हुँ, त्यहीँ टुमुखा छ नि, टुर्खेल मुनिको पोतखानामा बुझेर ल्याउने मान्छे मै हुँ। एसएलआर तालिम गरेको मै थिएँ यहाँको जङ्गल वारफेयरमा पहिला प्रहरीबाट गरेको, त्यहाँ चाहिँ स्पेसल यहाँ तालिम गरेको थियो हामी जङ्गल वारफेयरमा। त्यो अर्थमा म बुझ्न गएको थिएँ। मैले यहाँ चाहिँ भन्न खोजेको कि यस्तो किसिमको बेलामा सशस्त्र प्रहरी बललाई बनाएको कारणमा चाहिँ इतिहासमा खास बनाउने मान्छे गिरिजा होइन, अहिले हुनुहुन्छ बाँचेको चाहिँ हुनुहुन्छ, नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, पहिला रक्षा मन्त्री हुनुभयो, बिचमा अहिले निमित्त अहिले काम हो, अहिले अध्यक्ष पनि हुनुभयो, चिन्नुभयो उहाँ भएपछि सुर्खेतको हुनुहुन्छ नेता हो।
पूर्णबहादुर खड्काको नाम लिन खोज्नु भएको,
उहाँलाई जानकारी छ, कहिले उहाँसँग इन्टरभ्यू लिनुहोला। कृष्णप्रसाद भट्टराई हुनुहुन्छ सन्त नेता। राजा र सन्त नेताको बिचमा चाहिँ यो चाहिँ आएर सेना परिचालनको लागि र नयाँ किसिमको डेभलपको लागि क्लास आउँदाखेरि डेमोक्रेटिक पोलिटिकल पावर र राज संस्थाको बिचको चाहिँ क्लास र मिलिट्रीले स्ट्यान्ड लिँदाखेरि प्रहरीलाई हतियार दिएर चाहिँ बलियो गर्ने कि नयाँ फोर्स ग्रहण गर्ने विषयमा कृष्णप्रसाद भट्टराईको प्रपोजल थियो। त्यो प्रपोजल आइसकेपछि एकातिर पछिल्लो दिनमा अच्युत कृष्ण खरेल, ध्रुवबहादुर प्रधानको यहाँ चाहिँ आइजिबीको चाहिँ परिवेशहरू आउँछ र आएर अनि प्रदीप शमशेर उहाँ स्वर्गीय भयो, उहाँले मलाई सुदूरपश्चिमबाट चाहिँ ल्याएर आए, म डिएसपी थिएँ, मलाई ल्याएर आएर उहाँले चाहिँ प्रशासन हेर्ने एसएसपी हुनुहुन्थ्यो, अहिले चाहिँ पछि अख्तियारमा जानुभयो एसएसपी केशव बराल, उहाँ एसएसपी हुनुहुन्थ्यो। उहाँसँग मलाई एट्याच राख्नुभयो, हुनेवाला चिफले, प्रहरीमा हुनेवाला चिफले मलाई त्यहाँ उहाँसँग एट्याच गरेर विश्वास गरेर र अनि त्यति बेला उहाँले मलाई त्यहाँ गोप्य रूपमा के गर्नुभयो कि एकातिर प्रशासनको चाहिँ उहाँ चाहिँ के बराल साहबसँग एट्याच गरिदिनु भयो काम सिका भनेर।
तपाईँलाई त्यति विश्वास गर्नुभयो उहाँले,
म त पदमा सानो थिएँ, तर त्यहाँ प्रदीप शाहले मलाई के टास्क दिनुभयो, सशस्त्र प्रहरी बलको गठनको लागि तिमी अध्ययन गर। यस्तो किसिमका नेटहरू सबै सुविधाहरू थिएन। एमबिसीमा गएँ, किताब मागेँ, चाहिँ आएर रिटायर जर्नलहरूलाई, अनि बाहिर त्यहाँ आर्मीको चाहिँ लाइब्रेरीमा गएँ, प्रहरीको लाइब्रेरी, सबै लाइब्रेरीमा गएँ, कन्सल्ट गरेर ल्याएर गोप्य रूपमा तयार गरेपछि छोटकरीमा भन्दाखेरि दुईवटा कुराहरूको अवस्था आयो, प्रहरीभित्रै गठन गर्ने अथवा बाहिर नयाँ गठन गर्ने भन्दाखेरि त्यति बेलामा चाहिँ अनि चाहिँ चलखेलहरू भए। वास्तवमा राज्य सञ्चालन कसले गर्छ भन्दाखेरि नीति नियम संविधानले गर्छ, त्यसको पोलिसीले र प्रोग्रामले गर्छ। हामी मन्त्रालय भनेको, सेना प्रहरी भनेको त्यो पोलिसी प्रोग्रामलाई एक्जिक्युट गर्ने हो। ल मेकर त अन्तिममा त नेताहरू नै हो, दलहरू नै हो कि त्यो अर्थमा चाहिँ कङ्ग्रेसले बनाए भन्नु स्वाभाविक हो, तर कङ्ग्रेसको फोर्स यो होइन। I repeat again, यो कुनै दलको फोर्स होइन र समय अवस्थाले होइन, त्यो जियो पोलिटिकल सिचुएसन, इन्टरनेसनल सेक्युरिटीमा आएका चाहिँ विभिन्न आयामहरूमा डेभलपमेन्ट र थ्रेट र चेन्जको जुन कन्टेक्स्ट आएको थियो त्यो चाहिँ त्यति बेलामा चाहिँ प्यारामिलिट्री फोर्सको रूपमा जानुपर्ने र नेपालमा एक्सटर्नल सेक्युरिटी थ्रेटभन्दा इन्टरनल सेक्युरिटी थ्रेट गाह्रो भावनाले प्रजातन्त्रको लहर शीत जो आएर चाहिँ शीत युद्धपछिको जुन किसिमको चाहिँ एउटा डेमोक्रेटिक लहर आएको थियो, त्यो लहरमा 47 सालमा नेपालमा डेमोक्रेसी आयो।
यो आरोप मात्रै लगाएका हुन् न्यायाधीश साहब।
त्योभन्दा पहिला अगाडि त्यहाँ ब्लकेड भएको थियो भारतसँग, अनि स्थिति धेरै थिए, बाहिर बम काण्डहरू भएको थिए, यहाँ 36-37 काण्डहरू भएर रेफरेन्डममा आएको थियो। यो सिक्वेन्समा आउँदाखेरि अनि चाहिँ सशस्त्र प्रहरी बलको गठन गर्ने क्रममा अब नयाँ फोर्स गर्ने भनेर खेमराज रेग्मीज्यूको अध्यक्षतामा गठन भएको टिमले आएर यो तयार गरेपछि सशस्त्र प्रहरी बल गठन भयो। गठन भएको व्यवहारहरूलाई हेर्ने र परिवेश, त्यति बेलाको परिवेशमा लुटिङ भएको थियो, आएर जनताको त्यहाँ घरमा घरमा दसैँ मान्न आएका ज्वाइँ काटिएका थिए, नेताहरू राष्ट्रवादी नेताहरू काटिएका थिए, ब्याङ्क लुटिएका थिए, सेना प्रहरी सत्य हामी त कानुन रूपमै होमिएर चाहिँ थियौँ अथवा एउटा जर्जर अवस्था थियो। त्यसलाई रोक्नको लागि नयाँ फोर्स बन्यो। नयाँ फोर्स बन्दाखेरि
अहिले गौरव गर्नुहुन्छ तपाईँ 25 वर्ष पुरा गरिसकेको अवस्थामा।
म व्यक्तिगत रूपमा आज पनि बोले होइन, यो देशको असल सेना, असल प्रहरी, असल सशस्त्र, असल इन्टेलिजेन्सको मान्छेहरू धेरै छन्। केही एक आध व्यक्तिले, एउटा दुईटा जर्नेलले, एउटा दुईटा तलको सिपाहीले अथवा जसले पनि एउटा दुईटाले गरेको गल्तीले सिङ्गो सेना खराब छ, सिङ्गो प्रहरी खराब छ, सिङ्गो सशस्त्र खराब छ भनेर मिल्दैन। वास्तवमा जबसम्म हाम्रो इन्टिग्रिटी छ नि, इन्टिग्रिटी भएका अफिसर सोल्जरहरू चाहिँ भएसम्म यो देश कसैले लान सक्दैन।
या हिसाब विशेष गरेर बालेन्द्र सरकारको रफ्तार, गतिशीलता, कार्य सम्पादन शैली त विभिन्न सार्वजनिक सूचना माध्यम लगायत जनताहरूसम्म पनि एकदम उत्साहित भएको प्रधानमन्त्रीज्यूले अब देशमा केही गर्नुहुन्छ। त्यसै परिप्रेक्ष्यमा जुन सम्पत्ति छानबिन आयोग गठन गरिएको छ पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा, तपाईँले समाचार माध्यमबाट सुनिहाल्नु होला कुन कुनलाई कसलाई कसरी दायरामा ल्याउने भन्दा सबैभन्दा पहिला चाहिँ न्यायालयका न्यायाधीशहरू, त्यसपछि नेपाली सेनाका रथीवृन्दहरू सशस्त्रमाथि र त्यसको साथै संवैधानिक निकायका भनिएको छ। महत्त्वपूर्ण पाठ सुन्नुहोस् है, तिमीलाई पहिला अख्तियारले सुन्नुहोस् है अवस्था थियो। अब यहाँ हिसाब तीन तीन ठाउँमा भएका भ्रष्टाचार त जम्मै जमिन मुनि छोपिएको अवस्था छ। अब हेर्नुहोस् त, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका अधिकांश नेतृत्वकर्ता महानिरीक्षकहरू लाइन लागेर विशेष अदालतमा धाएको, नेपाल प्रहरीको त दुईजना एआई साहबहरू कारागारभित्र गएको अवस्था र नयाँ सङ्गठन भने तापनि नेपाली सेनाबाट गएका भनेर चाहिँ एकदम नेपाली सेना भ्रष्ट हुँदैन गएका आइजिबी साहबहरूले पनि अरबौँ अरब विभिन्न ढुवानीको नाममा लुटेको अवस्था र विशेष अदालतले कारवाही गरेर पछि सर्वोच्च अदालतबाट त्यही लुटेको पैसा लगेर बुझाएर सफाइ पाएको अवस्था छ। यो जनमानसलाई अब यो सम्पत्ति छानबिन आयोगले हिसाब यी देश लुट्नेहरू चाहे पूर्व सुरक्षाकर्मी हुन्, चाहे राजनीतिक पार्टीका कुनै पनि तहका नेता हुन्, तर सार्वजनिक ओहदामा बसेका जुनसुकै व्यक्ति, तपाईँ म लगायत, तपाईँ पनि विशेष श्रेणीको, म पनि एउटा फर्स्ट क्लास स्तरमा निवृत्ति भ्रमण लिएको व्यक्ति हो।
पक्कै पक्कै
के तपाईँलाई यो छानबिन आयोगले यो लुटेराहरूको सम्पत्ति देश तथा विदेशमा भएको खोजेर बालेन्द्र सरकारलाई सत्य र तथ्यमा आधार प्रतिवेदन दिन्छ भन्ने विश्वास राख्नुहुन्छ?
दिनुपर्छ र मर्निङ सोच the day झनकहरू आइराखेको छ। म राजनैतिक रूपमा राष्ट्रवादी पार्टी राप्रपाबाट आबद्ध भएको छु। म चाहिँ त्यहाँ पनि मैले हरेक मिटिङमा, हरेक मिटिङको छलफलमा मैले चाहिँ ल्याएको जीवनको चाहिँ नि लाइफ टाइम यति एउटा लर्निङ कुरा गर्ने हो भने फोर्समा चाहिँ तल्लो दर्जाबाट प्रहरीबाट बसेँ, सशस्त्र प्रहरी बलमा आएर रिटायर भएको 12 वर्षमा सडकमा हेर्दाखेरि पनि यो देशको सबैभन्दा बिगारेको चिज कहाँ हो भन्दाखेरि प्रजातन्त्रको सँगसँगै करप्सन जुन जुन बढेर आयो त्यो चाहिँ आएर चाहिँ राष्ट्रको घातक हो। त्यो ब्लकलाई त्यसको मूल थुन्नको लागि आएर चाहिँ जुन किसिमको अहिले चाहिँ एउटा नयाँ आशा जागेर आएको चाहिँ बालेन सरकार आएको छ। मैले चाहिँ 100 दिनसम्म नपुगिकन नबोल्ला भनेर बसेको थिएँ। अस्ति बिचमा एउटा बोल्नु पर्यो, पूर्व प्रधानमन्त्री केपी ओली पक्राउ गरेपछि मलाई सगरमाथाले बोलायो। त्यसपछि म कहीँ बोलेको छैन, त्यसपछि यहाँले बोलाएर पनि म अलिकति विभिन्न परिवेशले गर्दाखेरि ढिलो ढिलो भएको थिएँ, आज आएको छु। अब हामीले बोलेर मात्र के गर्ने होइन, अहिले केही गर्छु भनेर आएको छ। सबैभन्दा पहिला त मैले उहाँलाई त बधाई दिएको थिएँ, सफलताको कामना चाहिँ दिइसकेको थिएँ। अहिले समयभरि खर्च गर्न चाहन्न। यहाँको कुरामा चाहिँ सिधा आउँदाखेरि 52 सालपछि धेरै करप्सनको ट्रेन्ड चेन्ज भएको छ। नयाँ नयाँ धनाढ्यहरू न्यु चाहिँ आएर चाहिँ त्यहाँ नयाँ धनाढ्यहरू आएका छन्। कोही हेलिकप्टर उडाएर कमाएका छन्, कोही चाहिँ बन्दुक कतै गोली किनेर उडाएका छन्, कसैले आएर सडक बनाएर आएका छन् र कसैले आएर चाहिँ ट्रायङ्गल चाइनाको बोर्डर, भारतको बोर्डर, नेपालको बोर्डर अनि आएर स्काई हाम्रो चाहिँ आकाशलाई कमजोर पारेर अब 9 किलो सुन आउने बेला चाहिँ आएर तस्करको चाहिँ अभिलेख जुन थियो चाहिँ मैले प्रहरी भएर हेर्दाखेरि एयरपोर्टमा मैले 56 किलो सुन समाएको थिएँ, 9-9 किलो 10 किलो आउँथ्यो।
कोही मिलोमतो गरेर खाएका छन्।
अहिले त आएर 9 किलो होइन 33 किलोमा आयो, 33 किलो होइन 33 क्विन्टलमा आयो। भनेपछि यो चिज त्यहाँबाट सुरु हुन्छ मूल। त्यसैले यो चाहिँ यो सरकारले जुन किसिमको चाहिँ 100वटा चाहिँ म दिनमा 100वटा काम गर्छु भनेर ल्याएको छ, मैले विरोध गर्न चाहिँ चाहेकै थिएन बोल्न, त्यसैले म 100 दिनपछि मात्र बोल्छु भनेर बसेको थिएँ। बाध्यतावश मैले पनि चेन्ज कन्टेक्स्टमा पनि आएर चाहिँ विचार राख्नुपर्छ भनेर यहाँले चाहिँ प्रश्न यहाँको अनुभूति मेरो हो। त्यसैले म चाहिँ भन्छु कि यो सरकारले जनमतको बहुमत पाएको छ, युवाको नेतृत्व पाएको छ, सदाचारको लागि भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्छु भनेका छन्। यी परिवेशमा आएर सबैलाई अकाउन्टेबिलिटीमा चाहिँ ल्याउँछु भनेको छ। यो गर्छु भन्ने सरकारलाई काम गर्न दिनु पर्यो नि, होइन? काम गर्न दिनु पर्यो, दिनुपर्छ। यहाँ राखेका विचारहरू राप्रपाको विचार होइन, तर म राप्रपाको चाहिँ म चाहिँ आएर कार्य सम्पादन समितिमा छु। यो मेरो व्यक्तिगत विचार हो, मेरो व्यक्तिगत विचार हो, होइन?
तपाईँ उच्च तहको नेतृत्वमा हुन्छ राप्रपाको।
सत्य बोल्नु सबैको चाहिँ धर्म हो, त्यो आधारमा चाहिँ बोल्दैछु। र अहिले चाहिँ आएर जुन आयोग गठन भएको छ, त्यो आयोग गठन भयो, त्यसमा चाहिँ ले अब मोस्ट मैले भने गर्नै पर्छ, नगर्यो भने त्यो आयोग हिजो अस्ति आएर विवादमा आएको रूपमा अथवा त्यो नियति हुने भयो भने देशको दुर्भाग्य हुन्छ। बरु त्यो आयोगमा अपुग भएका कस्तो कस्तो एक्सपर्ट चाहिने हो, को को मान्छे समितिमा थप्नुपर्ने हो। म बालेन सरकारलाई हात जोडेर भन्छु कि त्यहाँ थप्नुपर्ने मान्छे छ भने हिमाल पहाड तराईको कोही कलेजमा होलान्, कोही सडकमा होलान्, कोही दलमा पनि होलान्,
प्रविधि बुझेका युवाहरू लगायत
कोही दलमा होलान्, कोही व्यापारमा होलान्, कोही के त्यहाँ आएर विद्यालयमा अथवा प्रविधिमा होलान्, कोही विदेशमा होलान्। त्यस्ता मान्छे बोलाएर 4जना 5जना मात्र होइन, सर्ट टाइममा काम गर्नुको लागि
हजारौँजना अस्थायी कर्मचारी भर्ना गर्नुपर्छ भन्ने यहाँको माग हो।
मेरो भनाइ चाहिँ यो चाहिँ आएर वास आउट गर्नले छ नि, मिलिट्री साइन्समा स्विप आउट गर्ने भन्छ नि, अन्त पुरा यो आएर यो चाहिँ एकदम यो क्यान्सर चाहिँ जर्जर भएको क्यान्सरलाई फाल्न लागि त त्यो एन्टिबायोटिक त त्यो मास्दै बन्नु जानुपर्ने भयो। मेडिकल डोज पुगेन भने उपचार राम्रो हुँदैन नि।
यही साथमा तपाईँलाई बिचमा एकैछिन जोडे तपाईँलाई सजिलो बनाउनको लागि, तपाईँ राप्रपाको केन्द्रीय कार्य समितिको सदस्य भएको धेरै भइसक्यो, मैले तपाईँलाई अवलोकन गरिरहेको अवस्था छ र तपाईँले पार्टीको बैठकमा भ्रष्टाचार विरुद्धको आवाज उठाउँदा हालै मात्रै जेल पर्नुभयो, विक्रम पाण्डेलाई समात्न सकिन्छ भनेर कसैलाई कल्पना, तपाईँले उहाँको लक्षायतहरूले तपाईँमाथि हातपात गरेको अवस्था थियो, यसले कसरी मूल्याङ्कन हुन्छ?
त्यसैले अब प्लिज, अब मैले हात जोडेर भन्छु होइन, अब यसमा मैले बोल्ने
जोड्दै जानुहोस्,
अब होइन, यहाँले चाहिँ सोध्नुभयो, मैले यसमा जवाफ दिइरहनु पर्ला र होइन, म कसरी जवाब दिउँ? त्यहाँ कसैले प्रायश्चित मा
कसरी तपाईँले आवाज उठाउनु भएको छ त्यतिखेर पार्टीभित्र विक्रम पाण्डेको विरुद्ध?
अब मैले अब अहिले उहाँले अहिले सरकारको चाहिँ अनुसन्धानमा हिरासतमा हुनुहुन्छ, मैले त्यो बोल्न मिलेन, म त्यहाँ बोल्न चाहँदैन। मैले चाहिँ यति भन्छु कि यस्ता विकृतिहरू कुनै दलमा, राप्रपामा कुनै दलमा, समाजमा, संस्थामा त्यही होइन।
ठुलो आँट गर्नुभएको थियो तपाईँले त्यतिखेर,
मैले सत्य किसिमले सही कुरा राखेको थिएँ र राप्रपालाई त मैले लिखित पनि दिएको छु अध्यक्षलाई। हाम्रो त्यहाँ केन्द्रीय समिति बैठकमा जुन किसिमको अहिले चाहिँ देशमा आइरहेको छ, राप्रपाले नै आएर संशोधन प्रस्ताव राखौँ, संशोधन प्रस्ताव दर्ता भएपछि संसदमा चाहिँ सयौँ वर्ष पनि कहिले मास्न पाउँदैन हो। हाम्रा अध्यक्ष लगायत माननीयज्यूहरूले आएर सङ्गठनको चाहिँ यो आफ्नो चाहिँ दलको आवाज मात्र होइन, राष्ट्रियताको लागि र नेपालको हितको लागि करप्सनको चाहिँ एगेन्स्टमा धेरै आवाज उठाउनु भयो, तर संशोधन प्रस्ताव त्यहाँ लिखित रूपमा दर्ता भएको छैन नि, त्यो दर्ता गर्नुपर्छ भनेर मैले निवेदन आएर लिखित निवेदन दिएको थिएँ। म चाहिँ त्यहाँ मैले त्यहाँ पहिलो चाहिँ केन्द्रीय समितिको बैठकमा दिएको थिएँ रापरमा। तर उहाँहरूले चाहिँ देशको अवस्था हेर्नुभयो होला, सबैले आवाज त उठाउनु भयो, तर त्यो राप्रपाको चाहिँ त्यो चाहिँ दर्ज भएन, त्यहाँ लिखित दर्ज भएन। भोटिङ हुन्थ्यो होला, भोटिङ भएर हामी हार्थ्यौँ होला, तर आज हामी लिखित रूपमा भन्न सक्थ्यौँ। मुख्य कुरा तैपनि राप्रपामा यहाँले विक्रम पाण्डेजीको कुरा जुन जोड्नुभयो, म के भन्छु कि उहाँले गल्ती गरेको छैन भने उहाँलाई चाहिँ छिटो सफाइ होस् भन्नु मैले भन्छु। उहाँले गरेका उहाँका भएका चाहिँ जे कुराहरू भएको थिए, अब त्यहाँ आएर क्षमा माग्नेले क्षमा मागे, हात मिलाउने हात मिलाए, त्यो भइसकेको हुनाले अब मैले यसमा त्यसमा धेरै नबोलौँ। र यो यति खालको हो कि उहाँको मात्र होइन, विक्रम पाण्डेजीको मात्र होइन, यो देशमा सेना प्रहरी, सशस्त्र प्रहरी अथवा कुनै व्यापारीहरू अथवा जोसुकै होस्, देश विदेशमा रहेका ठेकादारहरूको जसको छ, उनीहरूको जुन मुद्दाहरू सर्वोच्चमा छन् त्यो पहिलो प्रायोरिटीमा निर्णय हुनुपर्छ र तुरुन्त
फास्ट ट्र्याकमा लानुपर्छ त्यो मुद्दा भन्ने यहाँको माग हो।
बकैदा फास्ट ट्र्याकमा लानुपर्छ। होइन भने चाहिँ त्यहाँ आएर justice delay is justice deny भन्छ नि, होइन? प्रधान न्यायाधीशको नियुक्ति आइरहेको छ, बेला आइरहेको छ, कानुनमा चलिरहेको छ देश, गृहमन्त्री छैन देश, त्यहाँ चलिराखेकै छ। कहिलेसम्म यसरी ब्ल्याङ्क त्यहाँ रिक्त लगेर राख्ने हो? त्यसैले जुन चाहिँ विक्रम पाण्डेजीको विषयमा म अहिले के पनि बोल्न चाहँदैन र यति मात्र हो कि करप्सन नेपालको लागि चाहिँ के हो त ठुलो बाधक त्यही हो। त्यो चाहिँ यसलाई चाहिँ जिरो टलरेन्स रूपमा चाहिँ कानुनी प्रक्रिया लिन्छ। यहाँ आएर बालेन सरकारले कानुनी रूपमा मान्दै आएको छ। उहाँलाई चाहिँ शुभकामना दिँदै मेरा अनुभवले र मैले कहाँ साथ सहयोग दिनुपर्छ भने म चाहिँ तयार छु। यो चाहिँ फर्स्ट नेपाल फर्स्ट नेप्लिज र एगेन्स्ट करप्सन चाहिँ छ नि, त्यसको लागि म चाहिँ मेरा बाँकी उमेर पनि म दिन तयार छु। हात उठाएर
यही साथ विशेष गरेर तपाईँले प्रधान न्यायाधीशको नियुक्ति पनि ढिला भइसकेको अवस्था छ भनेर भन्नुभयो। सरकारले 8वटा अध्यादेशहरू राष्ट्रपति समक्ष टक्राएको थियो। उहाँले चाहिँ इन्स्टलमेन्टमा एउटा दुईटा एउटा दुईटा गरेर यसो जोखाना हेर्दै अध्यादेश जारी गरेर मुख्य संवैधानिक परिषद सम्बन्धी त सरकारलाई नै फिर्ता गरिदिएको अवस्था छ। त्यो कतिको संवैधानिक गैर संवैधानिक कानुनविदहरूले विभिन्न मन्तव्य दिइसकेको अवस्था छ र त्यसको साथसाथै जुन 1594 राजनैतिक तथा सार्वजनिक नियुक्तिहरू खारेज गरिएको अवस्था छ। या हिसाब अब देशभक्त राष्ट्रभक्त विज्ञ जुझारू देशलाई माया गर्नेहरू उहाँहरूले छान्नुहुनेछ, विशेष गरेर विषय विज्ञतामा आधारित राजनीतिक नियुक्ति त्यो गर्नु होला कि अथवा राजदूत लगायतका त्यो गर्नु होला कि फेरि आफ्नै पार्टीप्रति समर्थन जनाएकाहरूको भिडलाई नै उहाँहरूले नियुक्तिमा प्राथमिकता दिनुहोला? तपाईँको के कस्तो मूल्याङ्कन तथा विश्लेषण छ?
लिडरसिप स्ट्राटेजीको दृष्टिकोणले कुरा गर्दाखेरि don't repeat your mistake भन्छ। Pick up the tutorial from your past weaknesses. कमजोरीबाट पाठ सिकेर सुधार गर्न सक्दैन भने त्यो नेतृत्व असफल हुन्छ। त्यो नेतृत्व डाउन the chain चौकी थाना गर्ने अथवा बटालियन कमान्ड गर्ने अथवा सानो टुकुडी कमान्ड गर्ने अथवा ठुलो कमान्ड गर्ने कुरा मात्रै हो। फोर अफ वारले पनि त्यही भन्छ। मोडर्न चाहिँ आएर स्ट्राटेजिक चाहिँ आएर अप्रोचले आएर चाहिँ डेटा एनालिसिसमा गएर त्यो न्युट्रलाइज पनि गरेर भन्छ होइन। अहिले मोडर्न चाहिँ युद्ध जित्नको लागि होइन सबैलाई म्यानेज गरेर न्युट्रलाइज गर भन्ने पनि कन्सेप्ट आइसकेको छ भने यो कुरा त अहिले नभनेर जुन प्रधान न्यायाधीशको कुरामा गर्दाखेरि अध्यादेशको कुरा गर्दाखेरि म त के भन्छु भन्दाखेरि यो सरकारले काम फास्ट ट्र्याकमा गर्नुपर्ने बेला आएको छ। किनकि एउटा यस्तो बेलामा आएको छ कि अन्यथा लिनुपर्ने कुरा होइन, संविधान खतम भएको, राज्य सञ्चालकहरू हेलिकप्टरमा भगाइएको होइन, आएर चाहिँ नेपाल र धरहरहरू जलिराखेको, सिंहदरबार लगायत व्यक्तिका नेताका घरहरू पार्टी अफिसहरू जलिराखेको यस्तो त्रासको वातावरणमा आएको सरकार हो। Power comes from the barrel of the gun भनेर कम्युनिस्टले भन्छन्। म त के भन्छु, power comes from the heart of the people, head of the people and hand of the people भनेर त्यो अर्थमा आएको परिवर्तन अथवा भदौको जेनजीको चाहिँ आएर चाहिँ स्पिरिटमा आएको हुनाले यो चाहिँ जेनजीको स्पिरिटमा आएको सरकारले चाहिँ काम गर्नको लागि अध्यादेश भनेको के भन्दाखेरि त्यो सरकारले प्रयोग गर्न पाउने अधिकार अथवा उनको फ्यासिलिटी हो। फरक त्यति हो, यदि नियत खराब छ भने यसलाई 60 दिनमा फालिदिए हुन्छ नि त हाउसमा ल्याएर 60 दिनमा फाल्ने कानुन व्यवस्था छ। फरक त्यो यदि नियत ठिक छ भने होइन, यो कामले ल्याएको नियत ठिक छ, नियतमा प्रश्न उठाउनु त, नियत ठिक छ भने why let, किन समर्थन नगर्ने? यदि 60 दिनमा त फाल्ने अधिकार त सबै चाहिँ आएर प्रतिपक्षी पार्टीलाई छ, त्यही भित्रै पार्टीभित्रकोले पनि नमानेर विद्रोह गर्ने चाहिँ ठाउँ पनि त छ नि होइन र।
विगत भइ नै आएको।
त्यसैले फरक त्यति हो कि हिजोका अध्यादेशहरू चाहिँ आउँदाखेरि धेरै केही अध्यादेशहरू चाहिँ आएर अलिकति डिजाइन रूपमा आएको हुनाले त्यो जनमानसमा त्यो प्रश्न मात्रै उठेको हो र त्यही कुरालाई आम संसारमा इन्ट्रेस्टेड सबैले होइन, केही इन्ट्रेस्टेड त्यो माइन्ड छ नि, त्यो उनीहरूको चाहिँ चलखेल खेलेका माइन्डले यो कुरा ल्याएको हो। वास्तवमा म त कानुनविद होइन, तर ignorance of law is not excuse भन्छ। म सशस्त्र प्रहरी गठन भएर सुरुको 5-7 जना हामी आउँदाखेरिको अवस्थामा त 3टा अध्यादेशमा आइसकेको छ। तेस्रो अध्यादेशले मात्रै पास भएको हुनाले अध्यादेश सबै खराब हुँदैन र नियतमा ख्याल गर्नुपर्छ। नियतमा प्रश्न उठेको छैन भने अनि किन यसको विरोध गर्ने? र अब चाहिँ हो पक्कै पनि मैले मेरो बुझाइ र विभिन्न मास मिडियामा यहाँले पनि आएर विभिन्न विज्ञलाई ल्याएर इन्टरभ्यू लिनुभएको छ, त्यो बारे मैले सुन्ने गरेको थिएँ। र चाहिँ समग्रमा भन्दाखेरि जुन यो अध्यादेशले ल्याउनुको अर्थ के छ भन्दाखेरि बालेन सरकारलाई थ्रेट के हो त यहाँलाई प्रश्न गर्नु होला, यहाँ टच भइहाल्यो। के थ्रेट हो त? पहिलो थ्रेट भनेको इन्टरनल हो, आफ्नै पार्टीभित्र हो, रवि र बालेन र अर्को थर्ड पक्ष विभिन्न गुफा तिनवटा ट्रायङ्गलको च्यालेन्ज हो भने अर्को च्यालेन्ज भनेको के भन्दाखेरि राष्ट्रिय सरकारमा संविधानको त्यहाँ ड्यु प्रोसेस अनुसार पनि प्रतिनिधि छैन नि त। र कुनै पनि विधेयकहरू पास गर्नलाई, नीति पास गर्नलाई त माथि जानुपर्छ, त्यो पनि थ्रेट छ। त्यति साथसाथै अहिले सरकारले 100 दिनभित्रमा यो काम गर्छु भनेर पोलिसी र गोल त त्यहाँ फिक्स भइसक्यो। अब प्रोग्राम ल्याउनु पर्यो, प्रोग्राम रन गर्ने मान्छे नियुक्ति गर्नु पर्यो। नियुक्ति गर्दाखेरि हिजो अस्ति 4 जना 5 जना फाल्नुपर्छ भने अहिले 1000, 1200, 15, 2000 फाल्नुपर्ने अवस्था छ, अथवा चेन्ज गर्नुपर्ने अथवा त्यही कायम गर्नुपर्ने अवस्था छ कायम।
जनमतै त्यही छ नि
त्यसैले बहुमतको सरकार भएको हुनाले मैले विरोध गर्नै मिल्दैन।
या हिसाब
र यसमा चाहिँ अब चाहिँ राप्रपालाई अर्को गाह्रो के भन्दाखेरि 2088 सालसम्म पनि आएर राष्ट्रिय सरकारमा उहाँको मान्छे यो तरिकाले पुग्दैन र यसरी कन्फ्लिक्ट सरकार र राष्ट्रपति बिचको जुन कन्फ्लिक्ट आएको छ यो कन्फ्लिक्ट सामान्य होइन। यसले अब नेपालमा नेसनल सेक्युरिटी थ्रेट पनि यसले ल्याउन सक्छ, यो सामान्य कुरा होइन। यो बारेमा पक्कै पनि दिग्गजहरूको, हाम्रो त्यहाँ उच्च नेताहरूको, सरकारको र बाहिर बसेका सेक्युरिटी एक्सपर्ट अनि आएर चाहिँ डिप्लोमेटहरू, फरेन त्यहाँ पोलिसीका चाहिँ एक्सपर्टहरू र अथवा नेपालको भलो चाहने सबैमा पनि यो पनि आएर चाहिँ दिमागमा चाहिँ उनीहरूले चाहिँ आएर चाहिँ प्रश्न उठाएको होला नि। यो चाहिँ अध्यादेशलाई रोक्नु हुँदैन र जहाँसम्म छ
संवैधानिक पनि छैन भनेर भन्नुभएको हो।
होइन, यसमा के भन्दाखेरि संवैधानिक छैन भन्दाखेरि अब के होइन होइन
कानुनविदहरूले त्यही भनिरहेछन्, स्वतन्त्र कानुनविदहरूले राष्ट्रपतिले यसरी अध्यादेश फिर्ता गर्न मिल्दैन, पुनरावलोकन एकपल्ट पठाएपछि पुनः सरकारले त्यही पठाइदियो भने बाध्यतापूर्वक उहाँले पास गर्नै पर्ने बाध्यकारी अवस्था छ।
यसमा है म कानुनको एक्सपर्ट, म संविधानविद पनि होइन, कानुनविद होइन, तर कानुन त हामी पढेका हुन्छौँ नि।
विद्यावृद्धि गर्नुभएको छ, कतिपय
त्यसैले म के भन्छु भन्दाखेरि राष्ट्रपतिले त्यहाँले जुन पत्र लेख्नुभयो, हरेक योभन्दा पहिलाको पत्रमा हेर्नुहोस् कहीँ न कहीँ उहाँले युक्ति निकाल्नु भएको छ अथवा संविधानको धारा,
बडा जुक्तिले भनिदिनु भयो सुशीला सरकार बनाउँदा।
त्यसैले संविधानको धाराको उल्लेख भएको छ। यो हिजो चाहिँ बिदाको दिन थियो होइन त, अस्ति 20 गते हिजो जारी भएको पत्र, बिदाको दिनमा जारी भएको पत्र, त्यो पत्रमा संविधानको कुन धारा अथवा उपधारा अनुसार चाहिँ फिर्ता पठाइएको त्यो लेखेको छैन। यसले प्रश्न उठाए, यसको कुरा त विज्ञले धेरै बोल्लान्। दोस्रो कुरा यो चाहिँ आएर यसपछि यसले चारवटा प्रश्नहरू ल्याउँछ, जो मैले फेसबुकमा लेखेको थिएँ, चारवटा प्रश्न ल्याउँछ भनेर तुरुन्तै मैले हिजो लेखेको थिएँ। के लेखेको छु भन्दाखेरि एक नम्बर, अब सरकार र राष्ट्रपतिको बिचको दरार खडा भए हो, what next? यदि यस अब चाहिँ अब के राष्ट्रिय स्वतन्त्र पार्टीलाई राष्ट्रपति चेन्ज गर्ने अवसर आएको हो, what next? अनि त्यस्तो पनि लेखेको थिएँ, यदि अब बाह्य तत्त्वहरूले अथवा इन्ट्रेस्ट तत्त्वहरूले यो यहाँ आएर देशको चाहिँ यो सरकारलाई काम गर्न नदिने र फलअप गर्नको लागि चाहिँ घुसपेट गर्नको लागि चाहिँ चलखेल हुनलाई ढोका खुला गरिदिएको हो, यो हो भने यी तिनवटा हो भने चौथो प्रश्न भनेको अब सेनाको काम के, सशस्त्र प्रहरीको काम के, प्रहरीको काम के भने मैले प्रश्न उठाएको थिएँ। यो कुराहरू यहाँ राखेँ, यसले पनि क्लियर गर्यो होला। अध्यादेशलाई नियत ठिक छ भने विरोध गर्नु हुँदैन। फरक त्यति हो, को को मान्छे ल्यायो, यहाँ कमजोरी पनि यही छ, जहाँ विकनेस हुन्छ त्यहाँ थ्रेट हुन्छ, विकनेस र थ्रेटलाई म्यानेज गर्यो भने अपर्च्युनिटी हुन्छ on the way to achieve the goal. त्यो सरकारको गोललाई चाहिँ एचिभ गर्नको लागि अब उहाँहरूले चाहिँ यसमा देखाउने इन्टिग्रिटी हो, ट्रान्सप्यारेन्सी हो र अझै पनि अझ म राजनैतिक नियुक्तिमा सुझाव गर्दाखेरि सर्वप्रथम राजनैतिक नियुक्ति भएका व्यक्तिहरूले यो सरकारको घोषणा भएको 72 घन्टाभित्रमा रिजाइन गर्नुपर्ने थियो, रिजाइन गर्नु भएन, त्यो उहाँको इच्छा अधिकार हो, गर म भन्दैन, गरे सुनमा सुगन्ध, गर्नुहुन्न, यो सरकारले इभ्यालुएसन गरेर एक्सन लिनुहुन्छ, एक नम्बर।
राजनीतिक नियुक्तिको सम्बन्धमा के सुझाव दिन चाहनुहुन्छ? अब त खारेजै हुने अवस्था छ सबै।
दुई नम्बर, अब नियुक्ति गर्दाखेरि जुन किसिमको बाहिर आछ के अरे निवेदन दिन लाउने भन्छ, म निवेदनको हकमा भन्छु, तत्कालीन राजा ज्ञानेन्द्र माधव सरकारले राजाले
प्रधानमन्त्रीको निवेदन हाल्न आउनुहोस्,
एक्जिक्युटिभ हो भनेर जुन किसिमको उहाँको सल्लाहकारले राजालाई सल्लाहकार दिएको थियो नि, हो त्यही गलत त्यही गल्ती कुरा बालेन सरकारलाई दिएर नजिर थप्ने काम नहोस्।
त्यो बडा गलत थियो, नजिर नबसोस्।
र म भन्छु कि यदि म राप्रपामा छु होइन, मेरो यो राज्यको लागि काहीँ हित हुन्छ भने मलाई किन नबोलाउने, मलाई चेक गर्ने इभ्यालुएसन गर्ने मलाई किन नबोलाउने, तर म निवेदन राख्न जाँदैन, निवेदन राख्न जाँदैन।
या हिसाब एकदमै तपाईँले वस्तुनिष्ठ कुरा गर्नुभयो।
हिमाल पहाड तराईका रत्नहरूलाई एक्सपर्टहरू छ नि, टिम
खोज्नु पर्यो, रासोपा र सरकारले खोज्नु पर्यो,
TEAM भन्छ म्यानेजमेन्टमा, T together, E everyone, A achieve, TEAM team together. हेर्नुहोस्
एकदम राम्रो। या हिसाब विशेष गरेर अलिकति हामी यो सुकुम्बासी व्यवस्थापनतर्फ जाउँ। जसरी बागमती करिडोरबाट सुरु भएर मनरा हुँदै करिब देशमा 12 लाख परिवार सुकुम्बासी, रहेको अवस्था छ। र यो बालेन्द्र शाहले जुन हुकुमवासीहरूलाई लखेटेकोमा पुरा सारा 3 करोड जनतै खुसी भएको अवस्था छ। र यसलाई अब बर्खा पनि आउन लाग्यो या हिसाब, अब देशैभरिको सुकुम्बासीको समस्याहरूलाई कस्तो किसिमले हुकुमवासीहरूलाई हटाएर साँच्चीकै सुकुम्बासीहरूलाई कसरी व्यवस्थापन गर्ने तपाईँ सरकारलाई सुझाव दिनुहुन्छ?
यो जहाँ डिडीको प्रिन्सिपल त भइ नै हाल्यो, DD destruction for the development, for the development त्यो जानै पर्छ।
अनि development
र केही कुराहरू आमाको पीडाबाट हामी जन्मे क्रिएसन भएर आएर हाम्रो लाइफ आउँछ, लाइफ साइकलमा जान्छ भने मुख्य कुराहरू यो चाहिँ जुन सरकारले चाहिँ स्टेप चालेको छ, इतिहास धेरै छ, सुकुम्बासी पनि छन्, यहाँ आएर रोहिङ्ग्या जस्ता त्यहाँ आएर चाहिँ विभिन्न अवैध आप्रवासी पनि छन्, त्यो तर्फमा चाहिँ ध्यान जाओस्। रोहिङ्ग्यालाई चाहिँ सुकुम्बासीलाई गरेको विषयमा चाहिँ केही गर्नै पर्दैन। अहिले चाहिँ 77 जिल्लाको चाहिँ मालपोतको अभिलेख ल्याउँ, जसको घर छैन उनीहरूलाई दिउँ। कहाँ दिउँ भन्दाखेरि के काठमाडौँमा दिनुपर्छ भन्ने के छ र? आवश्यक परे हिमालमा पनि दिनु पर्ला, आवश्यक परे सीमा पनि दिनु पर्ला। राजा महेन्द्र सरकारले ल्याएको चाहिँ असल कुरा त हामीले चाहिँ सम्झिने हो।
सिमानामा लगेर उहाँले राख्नु भएको थियो पूर्व सैनिकहरू लगाए पूर्व प्रहरीहरूलाई,
त्योभन्दा बेटर सुन्नुहोस्, त्योभन्दा बेटर अप्सन छ भने पनि ल्याओस्, काठमाडौँमै दिने दियोस्, अथवा भोलि काठमाडौँको राजधानी सारिदिने हो कि म त के भन्छु, सुकुम्बासी पनि सार्ने, काठमाडौँको राजधानी पनि सार्नुहोस्। यो पहिलो think out of the box, मेरो सुझाव, think out of the box. खालि बक्सबाट मात्रै हेरेर सुकुम्बासी मात्रै होइन, सुकुम्बासी समस्या ठुलो समस्या होइन, सामान्य समस्या हो। अहिले आइसक्यो नि, वर्षौँ वर्षौँसम्म थाती राखेको क्यान्सर बनाएको, जर्जर बनाएको कुरा चाहिँ आएर मेयरको चाहिँ क्यापासिटीमा हुँदाखेरि सेन्ट्रल गभर्मेन्टले चाहिँ सहयोग नगरेर रोकिएको काम हो नि, अहिले खुल्यो नि हो। यो खुल्दाखेरि अझ म के भन्छु भन्दाखेरि अलिकति मैले अलिक मानवीय पक्षलाई हेरेँ, म एम्बुसमा नि पटक पटक बाँचेँ, अहिले 12 वर्ष रिटायर भएर पनि आएर हेरेपछि म के हेर्छु भन्दाखेरि अहिले त्यो घर भत्कायो नि होइन, त्यो घर भत्काएर चाहिँ डोजर हानिरहेछ होइन, सिसा फटाएछ, त्यो चाहिँ आफ्नै सम्पत्ति नाश भएको हुँदा त्यहाँ आएर झुन्ड्याउने काम पनि गर्छ होइन, त्यहाँ नेपालमा झुन्ड्याउने कानुन छैन, तर त्यो सम्पत्तिलाई कब्जा गरेर सरकारले नै कब्जा गरेर राम्रोसँग फुटाएर नि ल्याएर चाहिँ रियुज हुने किसिमले बनाएको भए हुन्थ्यो। किनकि हामी यहाँ सीमित साधन स्रोतले we have to gain a lot with limited resources, त्यो अर्थमा दरिद्रीमा आटा गिरा भइरहेको छ भने विनाशले विकास ल्याउने हो, त्यो चाहिँ कब्जा गर्न सक्छ नि सरकारले, कब्जा गर्न सक्दैन, त्यो कब्जा गरेपछि सरकारको हो नि, त्यसलाई आएर चाहिँ प्रयोग गर्न सकिन्थ्यो। त्यसैले चाहिँ अलिक त्यो भएको छ। देउबाको घरमा आगो लगायो, ऊ व्यक्ति हो नि होइन, उसलाई कानुन लगायो हुन्छ नि होइन र, त्यो बुढाबुढीलाई कुट्यो मार्यो, व्यक्तिगत रूपमा मेरो चाहिँ सम्बन्ध होला, त्यसलाई कुट्यो पिट्यो मारेको गरेर त्यो भन्दाखेरि भएको छ भने त्यो छ नि धरोहर जलेको कुरालाई र अहिले चाहिँ डोजर जलेको कुरालाई पनि विभिन्न पाटामा राखेर समग्रमा चाहिँ जानुपर्छ।
त्यो अलि अमानवीय कार्य नै हो।
अब पीडामा नुनचुक थप्ने होइन, अब मलम थप्नुपर्छ। मलम भनेको के हो कि मनको औषधि मनै हुन्छ, मनको औषधि मन हुन्छ है।
ए साहब, अब हामी समयको अन्तमा आइसकेको छौँ। तपाईँसँग दुई तिनवटा आज चाहिँ मुद्दाहरू उठाउन बाँकी नै रहेकोले गर्दा तपाईँलाई रोकेँ।
प्लिज प्लिज प्लिज,
जस्तै तपाईँले धरोहरहरू जलेको र अहिले डोजर चलेको अवस्था फरक फरक धारणा हुन्। धरोहरहरू विशेष गरेर सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत र जुन जसरी संसद भवन 24 गते जुन किसिमले विध्वंसमा परेर हाम्रो देशको राष्ट्रिय अस्मितामाथि नै प्रहार भएको हो भनेर तपाईँ जस्ता बौद्धिजीवी बुद्धिजीवी विश्लेषकहरूले भनिरहेको अवस्था छ। के यो सुरक्षा संयन्त्रहरूको बीच समन्वयको कमी भएरै त्यो घटना घट्न गएको या हिसाब छोटोमा विश्लेषण गर्नुहोस्।
यो पुरानो किसिमको छ नि त्यो जर्जर अवस्थाको चाहिँ आएर अनअकाउन्टेबिलिटी चाहिँको चाहिँ जुन अवस्था थियो, नेताले मात्रै अब अल इन अल भएर बस्ने, कसैले नपुछ्ने अवस्था थियो, त्यसैको चाहिँ आउटकम्स हो भने इन्टेलिजेन्स सेक्युरिटीको ल्याप्सेस हो खबर, अथवा के सेना र प्रहरीले सशस्त्र प्रहरीले भन्नु पर्यो, इन्टेलिजेन्सले भन्नु पर्यो, हामीले होइन, म गर्न सकेन म भन्दिनँ, म त्यहाँ सेवा गरेर आएको हुनाले पक्कै गरेको हुनुपर्छ।
थ्रेट एनालाइसिस गर्न सकेन सुरक्षा संयन्त्रहरूले।
अब प्रश्न त्यसो भए के भयो त भन्दाखेरि त्यो गरेको थ्रेट एनालिसिस गरेको कुरा फाइल लुक्यो अथवा राज्यलाई प्रधानमन्त्रीलाई पेस भयो कि भएन, that is the crucial question. सेनाले गरेको रिपोर्ट के थियो, प्रहरीले गरेको रिपोर्ट के थियो, इन्टेलिजेन्सले गरेको रिपोर्ट के थियो, सशस्त्र प्रहरीले गरेको रिपोर्ट के थियो, मास मिडियाले गरेको रिपोर्ट के थियो, त्यो गरेर त्यो रिपोर्ट कहाँ ब्लक भयो? यदि रिपोर्टै थिएन भने will be to blame, कसलाई कारवाही गर्ने, किन कारवाही नगर्ने, कारवाही गर्नु भने कसलाई हो?
अहिले त एउटा सुरक्षाकर्मीको हकमा चाहिँ फेरि पुनः छानबिन गर्नुपर्छ भनेर सरकारले एउटा छानबिन समिति नै बनाएको छ।
हो
त्यो छानबिन समितिलाई केही सुझाव दिन चाहनुहुन्छ?
म त भन्छु सानो यो चाहिँ जुन किसिमको कुरा आएको छ नि, त्यो चाहिँ पटक डिले गर्ने भन्छ नि, त्यो सेक्युरिटी स्ट्राटेजी 5D को प्रिन्सिपल यहाँले हामीले धेरै क्लासमा पढ्यो है, होइन?
कतिले त छामसुङलाई सामसुङ गर्ने पनि भन्दा रहेछन्।
के भन्दाखेरि त्यो डिले गर्ने, पिपुल्स साइकोलोजीलाई डिले गर्ने मेकानिजम अथवा इन्भेस्टिगेसन जाने बाटो हो, त्यहाँ पनि नियतको कुरा हुन्छ। म भन्छु कि अहिले एउटा के ल आर्मी चिफलाई कारवाही गर, सशस्त्र प्रहरीको चिफलाई कारवाही गर, प्रहरीको चिफलाई कारवाही गर भनेको त्यही मात्रै कारवाही हो त? कारवाही गर्ने हो भने चाहिँ यो धरोहर जलाउने मान्छे को अहिलेसम्म देखिराखेको छ नि। राष्ट्रको मागको लागि पनि यहाँले झन्डा लिएर जानुभएको थियो, छोरा खोज्न जानुभएको थियो, यहाँ छोरा खोज्न जानुभएको थियो, के पाउनुभयो त यहाँले?
हजुर,
मन्त्री पाउनुभयो, मन्त्री पाउनुभयो, मन्त्री पाउनुभयो, यहाँले बचाउन सक्नुभयो?
आफैको आँखा अगाडि सबै धरोहर चलेको देखेँ हजुर मैले।
देशको चाहिँ चिफ जस्टिसले, प्रधान न्यायाधीशले इन्टरभ्यू दिएको कुराहरूलाई त्यो मर्म नबुझ्ने
उहाँले सर्वोच्च अदालतको जलेको प्राङ्गणबाटै 4-5 दिनपछि दिनुभएको थियो अन्तर्वार्ता।
हो। फरक के भन्दाखेरि यहाँ चाहिँ सेना प्रहरीको भावनाले हामी कुरा लोगाउनै परेन। हामी भन्छौँ ह्युमन इरर जहाँ पनि हुन्छ हो, त्यति बेला चाहिँ आएर मानवीय क्षति बचाउनलाई सेनाले एक्सन गरेन। तर यता कारागारमा चाहिँ आउँदाखेरि त तल चाहिँ लाइन पोजिसनमा बसेर चाहिँ त्यहाँ कैदीहरूलाई कन्ट्रोल गरेको हो भने होइन। भनेको यदि सेनाको धर्म के हो, सेनाको धर्म के भन्यो, वान बुलेट वान इनिमी हो। बुलेट चल्छ भने वान बुलेट वान इनिमी हो। 1 लाख गोली चल्छ भने 1 लाखमा 1 लाख चाहिँ मर्नुपर्छ भन्ने फिलोसफी हो। तर मैले मार बनाए होइन, for the sake of the nation, राष्ट्रको सार्वभौम सत्ताको लागि, नेपालको हकहितको लागि, नेपालको अस्मिताको लागि हामीले चाहिँ छाती थाप्नुपर्छ।
या हिसाब विशेष गरेर हामी समय कमीले करिब अन्तमै आइसकेका छौँ, एउटा मुद्दा बाँकी रहेकोले जसरी नेपालमा रणबहादुर शाहको पालिदेखि साथ साथ 46 साल 62 63सम्मको परिवर्तनमा भारतीय प्रभाव रहेको त हामी सबैलाई जानकार नै छ।
हजुर, यसमा कमजोरी भएको छ। प्लिज
हरेक आन्दोलनमा उहाँहरूले खेलेको भूमिका सद्भाव नेपाली जनतामाथि भन्ने हिसाबले 2072 सालको संविधान बन्नुभन्दा अगाडि मधेस चाहिँ तराईका समस्याहरू चाहिँ तपाईँहरूले बनाएको संविधान, तयार पारेको संविधान ठिक छैन, यसलाई परिमार्जन गर्नुपर्छ, रोक्नुहोस् भनेर आएर जयशङ्कर त्यतिखेर विदेश सचिव, हाल विदेश मन्त्री आएर नेतालाई उपर खुट्टी लगाएर सबै नेतालाई फर्काएको अवस्था थियो।
आउनु
तर अब त्यो बेला संविधान जारी नगर्दा सर्वोच्च अदालतले नै समय सीमा तोकेको अवस्था थियो। या हिसाब तपाईँ जानकार नै हुनुहुन्छ। त्यो संविधान बनिसकेपछि त्यतिखेरै जयशङ्करजीले धेरै अलिकति बुद्धिजीवीहरूलाई भन्नुभएको थियो अरे, भारत ब्याकफुट भयो भने यहाँ चिन हाबी भयो भने अमेरिकाले धेरै ठुलो नेपालमा इन्ट्रेस्ट लिन्छ भनेपछि 72 सालको संविधानपछि कम्युनिस्टहरूलाई एकजुट बनाएर केपी ओलीको नेतृत्वमा झन्डै दुई तिहाईको सरकार पनि बनेको अवस्था भयो। तर कालान्तरमा फेरि टुटफुट भयो र अनेक तिक्रम, कहिले परमादेश कहिले के तपाईँले देखिहाल्नुभयो। तर यो जेन्जी विद्रोह चाहिँ भारतले पत्तै पाएन, आकलनै गर्न सकेन। यहाँको रस सबै कोल्याप्स भएको अवस्था भारतीय राजदूत भनेको सुन्यो। के अब चिनको प्रभाव परेर अमेरिकाको प्रभाव त देखिहाल्नुभयो। अमेरिकी सहायक विदेश मन्त्री कपुर पनि आएर सबै नेताहरू भेट्दा प्रधानमन्त्रीले उहाँले भेट दिनु भएन। अहिले तपाईँको डोनाल्ड ट्रम्पको चाहिँ विशेष दूत सल्गव गोर पनि काठमाडौँमै हुनुहुन्छ, भेटघाटमा हुनुहुन्छ। के मूल्याङ्कन गर्नुहुन्छ? अब बालेन्द्र शाहले यो विशाल भूराजनीतिक जुन विशाल देशहरू छन् हाम्रा छिमेकीहरू र साथसाथै अन्तर्राष्ट्रिय महाशक्ति हाम्रो जुन नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरीको अन्तर्राष्ट्रिय शान्ति सेनामा सहभागिता कुराहरू पनि छन्। सबैभन्दा बढी हामीहरूकै अहिले कन्ट्रिब्युसन छ। त्यसले गर्दा उता पनि सन्तुलन कायम गर्नु पर्ला पश्चिमा र अमेरिकातिर पनि। के नेपालमा अब अमेरिकी प्रभाव बढ्न थालेको हो र यसलाई कसरी सन्तुलित तर्फबाट अन्तर्राष्ट्रिय शक्ति सन्तुलन गर्नको लागि बालेन्द्र शाहलाई सुझाव दिनुहुन्छ प्रधानमन्त्रीज्यूलाई?
होइन, यहाँले इन्टरनेसनल जियो पोलिटिक्सको कुरा, नेसनल सेक्युरिटीको कुरा र अलि यो चाहिँ ग्लोबल पोलिटिक्सको कुराहरू ल्याउनु भएको छ, धेरै कुरा ल्याउनु भएको छ। समयले कति साथ दिन्छ। म के भन्छु भन्दाखेरि अमेरिका र नेपालको सम्बन्धमा आज हामी युएन पिस किपिङमा जाने बाटो चाहिँ आएर अथवा राजा महेन्द्रको चाहिँ नेतृत्व कार्यकालमा त्यतिकाले एक्सपर्टहरूले दिएको सुझावको आधारमा संयुक्त राष्ट्रको सदस्य प्राप्त गरेको हामीले अमेरिकाको सहयोगमा हो, इन्डिया र चाइनाको सहयोग होइन।
छोटो रूपमा विश्लेषण गरिदिनुहोस्।
र त्यति बेला युक्रेनले हाम्रो विरुद्धमा चाहिँ आएर उजुर राखेको छ, भारतले हाम्रो विरुद्धमा उजुर राखेको छ। यो परिवेश चाहिँ यो हो। यसलाई यहाँ किन व्याख्या गर्ने समय छैन, यसमा राखेर म के भन्छु भन्दाखेरि अलि ग्लोबल जियो पोलिटिक्सलाई कुरा गर्दाखेरि हामीले हाम्रो जियो पोलिटिक्स कल्चर, सोसाइटी र ल्याङ्ग्वेज र हाम्रो चाहिँ सोसियल चाहिँ इन्टरलिङ्कलाई पिपुल टु पिपुललाई कुरा गर्दाखेरि हामीलाई चाइनाभन्दा भारतको संस्कृति, माटो, भाषाले नजिक पारेको छ र यो कुरा हो। तर भारतले अब के सिक्नुपर्छ भन्दाखेरि भारतले के सिक्नु पर्यो, भारत चाहिँ एउटा चाहिँ इन्डिपेन्डेन्ट हो भने हामी इन्डिपेन्डेन्ट, त्योभन्दा पहिला इन्डिपेन्डेन्ट भएको हामी राष्ट्र हो। अब हामीले झगडा गर्ने होइन, फर्स्ट नेबर भनेर हाम्रो चाहिँ सम्माननीय मोदीजीले र हाम्रो सम्माननीय बालनजीले अब मिल्नुपर्छ। फर्स्ट चाहिँ आएर चाहिँ साउथ एसिया भनेर जाने होइन, सार्कलाई अझै एक्टिभेट गर्नुपर्ने अवस्था हो भने अमेरिकाको कुरा गर्दाखेरि पुरा आइसकेको छ। 2012 सालमा अङ्ग्रेजी सन् 2012मा यहाँ कुरा आइसकेको थियो, नेपालको चाहिँ आएर विश्वको चाहिँ फोकस बनिराखेको छ भन्ने आवाज त्यहीमा उठेको थियो। चाइनाले बिआरआई ल्यायो, अनि अमेरिकाले के ल्यायो भन्दाखेरि चाहिँ ह्युमेनिटी डेमोक्रेसीको चाहिँ अप्रोचमा ल्याएर आएर MCC ल्यायो। हो, यो चिजहरूलाई अब के भन्दाखेरि म के भन्छु, नेपालसँग त यस्तो छ कि हाम्रो ब्रिज नेसन भन्ने छ नि, त्यो डिप्लोमेसीमा वर्ड धेरै पाउँछ विद्वानहरूले लेखेको, ब्रिज नेसन हुने अपर्च्युनिटी छ।
व्याख्यात्मक टिप्पणी गरेर पास गरियो।
यहाँ चाहिँ समस्या मात्र होइन, समाधानको बाटो छ। बालेन सरकारलाई के भन्छु, भारत र चाइनाको भिजिट भएको छैन, अमेरिकाको भिजिट भएको छैन। अब के यो तिनवटा ढुङ्गाको चाहिँ को बिचको चाहिँ नेपाल छ, यो तरुल छ नि, यस्तो अपर्च्युनिटी ब्रिज नेसन बनाउने मौका हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री बालनज्यूलाई छ। बहुमतको सरकार छ, ढ्याक ढ्याक निर्णय गर्ने अधिकार छ। नियत ठिक राखेर उहाँहरूले फर्स्ट नेबर भन्नै पर्छ, फर्स्ट नेबर भन्नै पर्छ। यदि फर्स्ट नेबर भएन भने what next भन्ने कुरा त टाइमली डिसिजन गर्नुपर्छ। अहिलेको चाहिँ 21औँ शताब्दीको लिडरसिपको चाहिँ क्वालिटी भनेको र गोल एचिभ गर्ने भनेको quick decision based on the ethics हो। र हाम्रो राष्ट्र चाहिँ सानो होइन, ठुला ठुला ज्यानको बिचमा सानो हो, हामी 47औँ ठुलो राष्ट्र हो, तर यहाँ विकास भएको छैन। त्यसैले यो चाहिँ जेएनजीमा चाहिँ अमेरिका घुस्यो भन्ने होइन। अब हामीले त अमेरिका, चाइना र भारतको बिचको नेगोसिएट त्यहाँ आएर चाहिँ हामीले ब्रिजिङ नेसन हुने मौका छ। Why not to exploit, यो भन्ने हो मैले उहाँलाई। र चाहिँ जहाँसम्म छ र चाहिँ अहिले यो सरकारले अब सेक्युरिटी मोडेल बनाएर 40-50 पानाको चाहिँ त्यो रक्षा मन्त्रालयको वेब पेजमा राख्नुभन्दा स्ट्राटेजी लुकाएर राख्ने हो। हाम्रो सेक्युरिटी स्ट्राटेजी भनेको फरेन पोलिसी हो। मैले बुझेको चाहिँ एउटा सिद्धान्तले बुझेको, मैले चाहिँ मेरो अध्ययनले बुझेको, म पुलिस प्यारामिलिट्री फोर्सको र मेरो व्यक्तिगत चाहिँ अनुभवले ल्याएको कुरा भनेको हाम्रो परराष्ट्रको नीति जुन हो त्यो नीति नै के हो त हाम्रो नेसनल सेक्युरिटीको पोलिसी हो। त्यो नीतिमा अब चाहिँ पहिला चाहिँ पृथ्वीनारायण शाहको पालामा युनिफिकेसन थियो भने अब चाहिँ आएर सस्टेनेबल डेभलपमेन्ट अथवा चौतर्फी विकास के शब्द राख्ने हो, शब्दमा चाहिँ आएर त्यहाँ आएर चाहिँ नअल्झलिएर डेभलपमेन्टको लागि चाहिँ फर्स्ट गर्नुहोस्। डेभलपमेन्ट भनेर फेरि त्यो चाहिँ सेनालाई ठेक्कामा पठाउने, रोड खन्ने होइन। स्ट्राटेजिक रोड छ भने सेना पठाउनु पर्यो, होइन भने यहाँ चाहिँ आएर इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट ल्याउने। हामीसँग सफ्ट पावर धेरै छ, हामीसँग सफ्ट पावर ग्रिन डलर छ, that is अब हामी चाहिँ अब हामीसँग आएर व्हाइट डलर पानी छ, ग्रिन डलर हाम्रो संस्कृतिहरू छ भने त्योभन्दा पनि हाम्रो जियो लोकेसन छ, prime location in between two big nation होइन।
ल्यान्ड लिङ्किङ छ, आधा आधा जनसङ्ख्या विश्वको, आधा आर्थिक महाशक्ति।
होइन त्यो साथै अब म त के भन्छु, in between three big giant अथवा अब big market, America market, Bharat market, China मार्केटको बिचमा छौँ। Yet to be exploited. Nepal is a rich country inhabited by the poor mindset of the leader. Poor mindset of the leaderलाई change गर्नुहोस्। We have a series of hope. Buddha knowledge belt छ हामीसँग, शिव नलेज बेल्ट छ। म धर्म भन्दैन, हामी क्रिस्चियन धर्मलाई रेस्पेक्ट गर्छौँ, मुस्लिम धर्मलाई मद्दत गर्छौँ, तर आफ्नो आइडेन्टिटी हो नि होइन। म सीमा चाहिँ पासपोर्टले भिसा लिएर बाहिर गइसकेपछि फर्स्टमा नेपाल, हामी हिन्दू नेपाली चाहिँ कन्ट्रीबाट आएको भन्ने म मौका पाऊँ, त्यो मौका दिलाउने चाहिँ ठुलो मौका छ। नेपालमा युनिटीको चाहिँ युनिफिकेसन, सेना नेपालको एकताको केन्द्र हो। सेनामा अब चाहिँ दब्बा लाउनुहुन्न, तर मैले त्यहाँ नेपाली आइडेन्टिटीको कुराको लागि कुरा गरेँ। अनि आएर इन्टरनेसनल लेभलमा सबैलाई आएर प्रयोग गरौँ, हामी चाहिँ आएर चाहिँ ब्रिजिङ नेसन बनाऊ भन्ने सुझाव दिएँ। तेस्रो सुझाव भनेको 2052 सालको माओवादीको चाहिँ जुन कथित आन्दोलन सुरु भएर आएको अवस्था आज माओवादी पार्टी छैन, तर माओवादीले चाहिँ काटमार गरेको रिजल्टमा हामी पीडा हामीसँग छ। टिआरसी अहिलेसम्म चाहिँ यसले क्लोज गर्न सकेको छैन। टिआरसी क्लोज गर्नुपर्छ, अपराधीलाई, जघन्य अपराधीलाई जेल पठाउनै पर्छ। चौथो, अब चाहिँ अहिलेसम्म भएको छैन कि 63 सालको चाहिँ पोलिटिकल चेन्ज आएपछि defence and security sector reform, restructure, reform R, second R restructure, S RRS, last S भनेको स्ट्रेन्थेनिङ गर्ने। त्यो लागि चाहिँ आएर एक्सपर्ट 101 जना राख्ने हो कि 5 जना राख्ने हो कि 10 जना राख्ने हो, तर आफ्नो मान्छे होइन, राम्रो मान्छे राख्नुहोस्, देशभक्त राख्नुहोस्। नेपालमा समस्या मात्र होइन, समाधानका बाटो छ। जस्ट ल्याकिङ the integrity भएको लिडरसिप सङ्केत चाहिँ बालेनमा आएको छ। बालेन चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले हिमाल पहाड त सबैलाई समेटेर जाऊ, करप्ट जुन छ करप्टको चाहिँ हामीले दिनुभएको थियो त्यो चिजहरूलाई छानबिन गरेर अदालतमा चाहिँ त्यहाँ थातिरहेका मुद्दा, अख्तियारका कुनामा चाहिँ फाइल लुकेका मुद्दा र अख्तियार चाहिँ सर्वोच्चमा चाहिँ पुनरावेदन नगएको मुद्दा, महान्यायाधिवक्तालाई लगाएर फिर्ता ल्याएका मुद्दाहरू छ नि दिने, केवल एउटा सेना प्रहरी, सशस्त्र प्रहरी, एउटा कर्मचारी सिडिओलाई मात्रै प्यादा बनाउने काम नहोस्।
हस्
राष्ट्रघाती जो छ त्यो सबै राष्ट्रघातीले चिन्नुपर्छ। यो अहिलेको चाहिँ पोलिटिक्स भनेको स्ट्रगल इन बिट्विन राष्ट्रघाती एन्ड राष्ट्रवादीको, राष्ट्रवादमा जानुहोस् अनि विश्वमा मानवतावादमा जानुहोस्। मेरो शुभकामना छ।
हस्, यही साथ तपाईँले जुन हालको देशको नेतृत्व बालेन शाहलाई सुझाव तथा शुभकामना पनि दिनुभयो र उहाँको नेतृत्वप्रति तपाईँले विशेष किसिमले तपाईँ उत्साहित पनि देखिनुभयो। र प्राध्यापक जयराज आचार्यले हिजो मात्रै के भन्नुभयो भने सिङ्गापुरको ली कुवान पनि 36 वर्षको हुनुहुँदो रहेछ प्रधानमन्त्री हुँदा, हाम्रो प्रधानमन्त्री पनि 36 वर्षको हुँदा उहाँको रफ्तार, गतिशीलता र उहाँको नेतृत्व हेर्दा चाहिँ 30 वर्ष जति नेपालमा शासन गरेर सिङ्गापुरभन्दा पनि माथि पुर्याउनुहुन्छ भनेर उहाँले मन्तव्य दिनुभएको छ। हस् एआई साहब, तपाईँको जुन ज्ञान अनुभव हाम्रो दर्शक दीर्घालाई तपाईँले जुन बुझ्ने शैलीमा स्पष्ट पारिदिनु भयो त्यसको लागि तपाईँलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धेरै प्रश्नको मैले उत्तरहरूलाई समयको अलिअलि कभर गर्न सकेन होला। यो न्यू बिगिनिङ भएको छ नेपालमा नि, न्यू बिगिनिङ, हाम्रो वार्ता पनि न्यू बिगिनिङ छ, छेड्दै जाउला। हिमाल पहाड तराईका हिराहरू को छन् विभिन्न विधाका छान्नुपर्छ। दलभित्र छ कि व्यापारमा छ कि कलेजमा छ कि रिसर्च सेन्टरमा छ कि अथवा मास मिडियामा छ, त्यो मान्छेहरू छानेर सबैलाई मिलाएर गयो भने नेपाल रत्नको चाहिँ नेपाल हार बनोस्, नेपाल हार भनेको चाहिँ नेपाल हार गहना बनोस्। नेपालमा समस्या होइन, समाधानका धेरै बाटा छन्। धन्यवाद मौका दिनुभयो।
हस् हस्, thank you sir, thank you.